सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। मान्छेहरू सिनेमाको पर्दामा जीवनका दुःखहरूको सङ्गालो हेर्दा पनि रोमाञ्चित र मनोरञ्जित हुन पुग्छन्, तर यथार्थमा ती घटनाक्रमहरू आफ्नै जीवनमा आइपरे भने त्यसलाई झेल्नु मात्रको कल्पनाले पनि उनीहरूको मनोबल धुलिसात हुन पुग्छ। त्यसैले होला बुढापाकाले बनाएको खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ भन्ने आहान। आज हामी सङ्घर्षको कथामा जीवनका अनेकन मोडमा अचानकको भूमिकामै सही खरो उत्रिएर सङ्घर्षलाई चितोल्दै कर्तव्य पथमा अघि बढेर अरूलाई समेत हौसला प्रदान गर्न सफल एकजना महिलालाई प्रस्तुत गर्दैछौँ। उनी हुन् सन् 1973 डिसेम्बर 19मा गोर्खाको ताक्लुङ गाविसमा बुबा रूपबहादुर परियार र आमा फनमाया परियारकी ठाइली छोरीका रूपमा जन्मिएकी डाक्टर विष्णुमाया परियार। अमेरिकाको पाइन म्यानर कलेजले उनलाई मानार्थ डाक्टरको उपाधि दिए पनि विष्णुको जीवनको सुरुवाती दिनहरू अहिले जस्ता पक्कै थिएनन्। गोर्खाको दुर्गम ताक्लुङ गाविसमा त्यसमाथि पनि तत्कालीन समयमा तल्लो मानिएको दलित परिवारमा जन्मिएको पीडा यिनले सानैबाट महसुस गर्न थालिन्।
म चाहिँ गोर्खाको दुर्गम ठाउँमा ताक्लुङ भन्ने ठाउँमा जन्मेको। त्यतिखेर चाहिँ सबै त सम्झिँदिनँ होइन, हामी चाहिँ धेरै छोराछोरी थियौँ, खेल्थ्यौँ, स्कुल जान्थ्यौँ, अब त्यस्तै थियो नि बच्चाको त। तर त्यतिखेर पनि एउटा कुरा चाहिँ मलाई याद आउँछ अहिले पनि, किनभने हामी चाहिँ बच्चामा पनि, बच्चा सानो हुँदा त हामी सबै साथीहरू सँगै खेल्थ्यौँ, केही पनि थाहा हुन्थेन। अलि ठुलो जस्तै 6-7 वर्षको भइसकेपछि चाहिँ थाहा भयो क्या, किनभने हामी सँगै साथीहरू खेल्थ्यौँ, तर साथीहरूलाई भन्दा हामीलाई छुट्टै व्यवहार हुन्थ्यो क्या। साथीहरू जस्तै सँगै खेल्यौँ खेल्यौँ, साथीहरू चाहिँ हाम्रो घरमा पनि आउनुहुन्थ्यो, आउँथे बच्चाहरू त नि त्यतिखेर। अनि हामी चाहिँ कहीँ पनि जान पाउँथेनौँ क्या। त्यो बेलामा थाहा भयो मलाई हामी को हो भन्ने कुरा। अनि मैले बाबालाई सोध्थेँ क्या, बाबा आमालाई, किन हामीलाई यस्तो हुन्छ होला, किन मेरो साथीहरू चाहिँ हाम्रो घर आउँछन् अनि हामी चाहिँ किन जान पाउँदैनौँ उहाँहरूको घरमा भन्दाखेरि, हामी अर्कै जाति हो, त्यो तिमीले अहिले बुझ्दिनौ, त्यो पछि बुझ्छौ, तर तिमीले यसको लागि लड्नुपर्छ भन्नुहुन्थ्यो मेरो बाबाले।
अबोध मन मस्तिष्कमा समाजले अपहेलना र छुवाछुतको नमिठो चोट दिएकाले होला सानै उमेरमै पनि यिनको स्वभाव गम्भीर हुँदै गयो। आँधी बेहेरी अघिको सन्नाटा झैँ विष्णुमायामा पनि शान्त र अलग्गै स्वभाव अङ्कुराउन थाल्यो। सात दिदीबहिनी र एक भाइको बिन्द्रालोमा पनि यिनले आफूलाई एक्लै महसुस गर्न थालिन्।
माया चाहिँ गर्नुहुन्थ्यो, तर म अलि छुट्टै पाराको थिएँ कि म चाहिँ अलि एकान्तमा बस्ने अनि पढ्ने, खालि पढ्ने म चाहिँ। अनि मलाई चाहिँ कसैले पनि त्यति मिलाउँथेनन्, मलाई चाहिँ एकलकाटी भन्थे। म अलि छुट्टै स्वभावकै थिएँ। त्यही नै भयो अलि ठुलो हुँदासम्म पनि मलाई गाउँमा नि प्राय कसैले चिन्थेनन् म 6-7 क्लास पढ्दासम्म पनि, किनभने म जङ्गलमा बसेर पढ्थेँ, घरमा डिस्टर्ब हुन्थ्यो, त्यही भएर म अलि छुट्टै पाराको नै हो पहिल्यैदेखि। किनभने हाम्रो कामको विभाजन हुन्थ्यो घरमा, म चाहिँ भित्रको कहिल्यै पनि काम गरिन आउँदैन आउँथेन। अनि त्यही भएर दिदीहरूले घरको काम गर्नुहुन्थ्यो, म चाहिँ घाँस काट्थेँ। घाँस काट्न चाहिँ अब जङ्गलमा गएँ, पहिला आफ्नो काम सकाएर अनि त्यसपछि म जङ्गलमा बसेर होमवर्क सकाएर मात्रै म घरमा आउँथेँ, किनभने घरमा डिस्टर्ब हुन्थ्यो, पढ्न पाइन्थेन, रुमहरू थिएन।
जति बेला विष्णुमाया हुर्किँदै थिइन् त्यति बेला समाज अहिलेको जस्तो खुला भइसकेको थिएन। छुवाछुत मात्रै होइन, छोरीलाई पढाउनु पर्छ भन्ने चेत समाजका विभिन्न तहमा पुगिसकेको थिएन। गोर्खाको ताक्लुङ गाउँमा त झन पुग्ने कुरै भएन। तर विष्णुमायाका दिवंगत पिता रूपबहादुर निस्किए क्रान्तिकारी। फलस्वरूप उनका परिवारका सबै सदस्य स्कुल जान थाले।
हो, मेरो बाबा चाहिँ कहिले स्कुल जानु भएन। आमा त अहिले पनि नाम लेख्न जान्नुहुन्न। बाबा चाहिँ स्कुल नगए पनि त्यहाँको एजुकेटेड भनेर चिनिनु भयो, किनभने त्यहाँ हाम्रो गाउँमा धेरै जसको मगरहरू थियो। मगरको चाहिँ सबै छोराहरू लाउरे, बुहारीहरू घरमा। मेरो बाबा चाहिँ छोराहरूले पठाएको चिठी पनि उहाँले नै पढिदिने, बुहारीहरूलाई, बुहारीहरूले को चिठी पनि बाबाले नै लेखिदिनुहुन्थ्यो। कस्तो हुन्थ्यो होला, आफ्नो त्यो मनको कुरा पनि लेख्नै पाउँथेन। त्यही भएर बाबाकै कारणले नै हामी सबैले एजुकेसन पायो।
बुबाले पढ्न पठाउने निर्णय गरे पनि पढ्नका लागि चाहिने वातावरण घरमा थिएन। घर धन्दा पनि गर्नुपर्ने र पढ्न पर्ने बाध्यताका बीच विष्णुमायाले नयाँ जुक्ति निकालिन्, जसले कालान्तरमा यिनलाई सफल तुल्याएर छाड्यो। अर्काको भलो नदेख्ने तत्कालीन समाजले त यिनलाई मगज खुस्के कि पनि भन्यो त्यति बेला।
हाम्रो चाहिँ सानो घर थियो एउटा, अनि दुईटा तला हुन्थ्यो, दुईटा माथि एउटा कोठा, तल, अनि तल चाहिँ खाना खाने सुत्ने, माथि चाहिँ त्यही अन्नहरू राख्ने त्यस्तो थियो। अब कसरी पढ्ने त्योमा होइन। अनि पछि चाहिँ बाबाले हामीलाई पढ्नको लागि थारा बनाइदिनु भयो, तल भैँसी राख्थे, माथि चाहिँ हामी सुत्थ्यौँ। अनि त्यो 6-7 जना दिदी बहिनी सँगै सुत्दा त कसरी पढ्ने, त्यही भएर म चाहिँ जङ्गलमा नभ्याएको होमवर्कहरू पनि सबैजना मलाई चाहिँ पौला भन्नुहुन्थ्यो घरमा, अरू सबै सुत्ने, सुतेपछि म त्यतिखेर पढ्थेँ। अनि त्यसपछि म धेरै नै सुतिनँ। अनि त्यसरी चाहिँ मैले स्ट्रगल गरेर मैले कहिले पनि सेकेन्ड पनि भएन।
स्थानीय श्री सिन्जाली माविमा कक्षा 7 सम्म अध्ययन गर्न विष्णुलाई घरको आर्थिक अवस्थाले पनि रोकेन, तर त्यसपछिको उच्च शिक्षाका लागि भने यिनले सङ्घर्षको कहर काट्नु पर्यो। राम्रो नम्बर ल्याएर पास भए पनि आफूले रोजेको स्कुलमा पढ्न नपाएको तितो अनुभव यिनीसँग छ।
मैले मनोकामना स्कुलबाट एसएलसी पास गरेँ। त्यतिखेर त्यो कहानी भन्यो भने मलाई अलिकति दुःख लाग्छ, किनभने त्यतिखेर मनोकामना स्कुल राम्रो थिएन। म चाहिँ अब फर्स्ट थिएँ यता हाम्रो स्कुलमा, निमावि स्कुलमा। अनि सबै साथीहरू आफूभन्दा कम मार्क ल्याएर पास गर्नेहरू चाहिँ सबै राम्रो राम्रो स्कुल गए। जस्तै यो बाबुराम भट्टराईले पढेको स्कुल छ नि लुइटेलमा, त्यहाँ पनि मेरो नाम निस्केको थियो, तर म घरको अवस्थाले गर्दा गइनँ, किनभने म बाहिर गएर डेरा गरेर बस्ने कन्डिसन थिएन। अनि मनोकामना चाहिँ मनोकामनाको सरहरू नै हाम्रो घरमा जानुभयो, विष्णुलाई चाहिँ हामी सबै व्यवस्था गरिदिन्छौँ स्कलरसिपहरूको, अनि घरबाटै हिँड्न नि सकिने भयो 2 घन्टा इच वे। सरहरू नै आफू अब म त्यहाँ आएँ भने त मैले राम्रो हुन्छ नि त, स्कुलको रेपुटेसन हुन्छ, त्यही भएर म चाहिँ त्यहाँ पढेँ। त्यहाँ पढ्न आउनु नै मेरो लाइफमा अर्को ठुलो सौभाग्य भयो। हुन त त्यो स्कुल राम्रो थिएन, तर म अहिले जे छु सायद मनोकामनामा नगए भए त्यो पोसिबल थियो कि थिएन।
मनोकामना माविमा पढ्दा अमेरिकी स्वयंसेवी संस्था पिस कोरका भोलिन्टियर जोन ब्रुकम्यानसँगको भेटपछि विष्णुमायाको जीवनमा सकारात्मक परिवर्तनका संकेतहरू देखा परे। उच्च शिक्षा आर्जनका लागि ब्रुकम्यानले सघाउने आश्वासन पाएको दिन संसार जिते जस्तो भएको थियो रे। त्यही आशाको त्यान्द्रो समात्दै आफ्नो बस्ती र दलित परिवारबाट एसएलसी गर्ने पहिलो छात्रा बनेकी विष्णुमाया बुबासँग 60 रुपियाँ मागेर काठमाडौँ हिँडिन्।
यति खुसी लाग्यो कि हाम्रो त्यो होल कम्युनिटीबाट नै म थिएँ पहिलोचोटि एसएलसी पास गर्ने दलितहरूमा। अनि त्यो खुसी त त्यो यति थियो कि के भन्ने, मेरो बाबामा पनि त्यत्तिकै खुसी हुनुहुन्थ्यो। हुन त मेरो दिदी मभन्दा पहिला पढाएको थियो, उसको चाहिँ 10 सम्म मात्रै थियो। अनि परिवारमा नै पहिलो नै म थिएँ एसएलसी पास गर्ने, एकदमै खुसी लाग्यो। मनोकामना जानु नै मेरो सौभाग्य थियो भने नि के भयो भने जब म त्यहाँ कक्षा 8मा पढ्थेँ, त्यहाँ चाहिँ एउटा पिस्कोर भोलिन्टियर हुनुहुन्थ्यो जोन ब्रुकमान। उहाँले चाहिँ मलाई एकदम मन पराउने, म राम्रो विद्यार्थी भएको नाताले, तर उहाँलाई म कुन जात के भन्ने केही पनि थाहा थिएन। उहाँ चाहिँ हामीलाई साइन्स पढाउनुहुन्थ्यो। अनि विष्णु तिमी चाहिँ पढ्नुपर्छ, क्याम्पस पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो। म चाहिँ कसरी पोसिबल छ भन्थ्यो। अनि म मिलाइदिन्छु, म अमेरिकाबाट तिमीलाई स्कलरसिप मिलाइदिन्छु, तिमी चाहिँ पढ भन्नुभयो। त्यही आशमा म काठमाडौँ यसो मलाई त म त कलेज पढ्नु छ अनि भन्ने त मलाई त थियो नि त, पढ्न पाउँदैछु भन्ने त मलाई त आश थियो। बाबा आमालाई पनि एकदमै खुसी हुनुहुन्थ्यो, त्यही भएर मैले मेरो बाबालाई दुःख दिइनँ। अनि बाबासँग म जम्मा 60 रुपियाँ लिएर काठमाडौँ आएँ।
तर काठमाडौँ बसाई त्यति सहज भएन। अन्यत्रको तुलनामा काठमाडौँको समाज अलि खुलिसकेको भए पनि दलित छात्रालाई जताततै स्वागत गर्ने अवस्थामा न त काठमाडौँ नै तिनताका थियो न त काठमाडौँवासी नै। त्यसैले गरिबीसँगै विष्णुमायाले छुवाछुतलाई पनि झेल्नु पर्यो। पढ्ने कोठा नपाएर यिनले गार्मेन्टमा काम गर्नेहरूको खाना बनाउने र त्यसरी बचेको समय अर्काको कोठामै भए पनि पढ्ने काममा लगाइन्।
अनि मेरो मामाहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई स्कुल एडमिसन गराइदिनु भयो। अनि एउटा मामालाई मलाई अहिले पनि याद छ, पिकेको ड्रेस र कालो ब्याग किनिदिनु भयो। त्यो कस्तो अचम्म लाग्छ क्या। अनि दुइटै मामाहरू एकदम प्राउड हुनुभयो। उहाँहरूको चाहिँ त्यो ज्याकेटको ऊ थियो क्या पसल। त्यसपछि चाहिँ अलि दुःख पाएँ। आफ्नो मामाहरू चाहिँ गार्मेन्टमै बस्नुहुन्थ्यो, म त्यहाँ बस्न सक्थिनँ। अनि मामाको छोरासँग छोराको फ्यामिली थियो यहाँ, त्यहाँ बसेँ। अनि मैले अब पैसा पाएर सर्छु भन्दा भन्दै मेरो पैसा चाहिँ एउटाले खाँदी रहेछ, खानुहुन्थ्यो। एकजना दिदी, लेप्चा दिदी हुनुहुन्थ्यो, उहाँले मेरो सबै पैसा खानुहुँदो रहेछ। मलाई चाहिँ जोनलाई कसरी कन्ट्याक्ट गर्ने, कस्तो के गर्ने भनेर म एकदम दुःखमा परेँ। मैले मामा घर बस्न पनि सकिनँ, किनभने रात दिन एउटा मात्रै कोठा थियो, त्यो मेरो मामा होइन, आमाको मामाको छोरा। अनि त्यहीँ कपडा सिलाउनुहुन्थ्यो उहाँले, त्यहीँ सुत्ने 4-5वटा बच्चाहरू त्यहीँ अनि खाना बनाउने। म त यस्तो भयो कि त्यहाँ पढ्नै बस्नै सकिनँ। त्यसपछि म चाहिँ मेरो दुःखको कुरा, अनि त्यसपछि म गार्मेन्टमा काम गर्ने मान्छेहरूलाई खाना बनाउन थालेँ। त्यहाँ चाहिँ कस्तो भयो भने उनीहरू चाहिँ कोठामा बस्थेन, मैले चाहिँ त्यो कोठा पाउने भयो नि त पढ्नलाई, खाना बनाइदिएपछि उनीहरू त खाना खानु मात्रै आउँथे। त्यसो गरेँ। अनि त्यसपछि पनि अलि त्यो कोठा राम्रो थिएन। अनि म
बिस्तारै काठमाडौँको वातावरणमा भिज्न थालेकी विष्णुमायाले मुगल महल रेस्टुरेन्टमा काम पाइन्। पिसकोरका भोलिन्टियरले पैसा पठाउँछन् र उच्च शिक्षा हासिल गर्न पाइन्छ भन्ने लालसामा काठमाडौँ आएकी विष्णुमाया त्यतिखेर झिल्ल परिन् जतिखेर उनलाई पठाएको रकम अरूले नै हडपेको रहेछ भन्ने ज्ञान यिनलाई भयो। सिनेमा शैलीमा घटित क्षणलाई सम्झिँदा विष्णुमायाको अनुहार अझै पनि फुङ्ग उठ्छ।
फेरि रेस्टुरेन्टमा काम गरेँ। रेस्टुरेन्टमा म यो मुगल मलमा काम गर्थेँ। मुगल मलमा काम गर्न थालेपछि अब अलिअलि अलि यहाँको वातावरणसँग अलिकति घुलमिल भएपछि मैले जोनले मलाई फोन नम्बर छोडेर जानुभएको रहेछ, अमेरिकन सरले, मेरो फोटोको पछाडि रहेछ। अनि मैले एक दिन हेरेँ, अलमोस्ट मेटिसकेको थिएँ क्या, तर पनि त्यो लेखा छ भने हुँदो रहेछ। म मेरो एकजना गाउँको दाइले चाहिँ ट्राभल एजेन्सी अफिस थियो, त्यहाँ चाहिँ त्यो लङ डिस्टेन्स कल रहेछ। मैले उहाँलाई रिक्वेस्ट गरेँ एक दिन, दाइ मलाई यो फोनमा गरिदिनु न, मेरो पैसा आउँथ्यो, के भयो, एक वर्ष भइसक्यो मैले पैसा पाएको छैन भने। अनि फोन गरेँ जोनलाई, लागे फोन, तर यो एन्सरिङ मेसिनमा गयो, मलाई थाहा थिएन, म त जोन नै बोल्या भनेर म बात गरिरहेको छु, त्यहाँ त केही पनि आउँदैन। त्यसपछि आफै अफ भयो, त्यो त लिमिट हुन्छ नि। अनि तर जोन सरले थाहा पाउनु भएछ म बोलेको होइन, म त नेपालीमा बोलेको थिएँ। अनि उहाँले चाहिँ त्यही कल ब्याक गर्नुभयो, त्यही नम्बरमा कल ब्याक गरेर विष्णुसँग कुरा गर्छु भन्नुभयो। मेरो साथीले समातेर मैले भेटेँ, कुरा गरेँ फोनमा। गरेपछि उहाँलाई मैले भने, मैले एक सुका पाएको छैन, मेरो पैसा चाहिँ तपाईँले पठाउनु भएको छैन, के हो, म अब चाहिँ कलेज चाहिँ ड्रप आउट गर्ने अवस्थामा छु भनेपछि उहाँ सरप्राइज यस्तो दङ पर्नुभयो अनि यस्तो नमजा मान्नुभयो, I'm sorry Vishnu भन्नुभयो। त्यसपछि उहाँले डाइरेक्ट एउटा अमेरिकनको थ्रुबाट पठाउनु भयो। उहाँ चाहिँ यहीँ काम गर्नुहुन्थ्यो, उहाँको नाम हो प्यामरस। त्यो चाहिँ अर्को टर्निङ पोइन्ट हो मेरो लाइफको।
जोनले पठाएको पैसाले विष्णुको पढाइ मात्रै सुचारू भएन, जीवनले पनि नयाँ मोड लियो। जब जब सफलताका कुरा हुन्छन् तब तब विष्णुमायाको आँखा चम्किलो हुन्छ, बोलीमा मुहारमा छल्किएको हँसिलोपन मिसिन थाल्छ।
फेरि अघि टर्निङ पोइन्ट भनेको थिएँ नि, प्यामसँग भेट्नुको, जोनले प्यामलाई भेटाइदिनु भयो। प्याम चाहिँ University of Wisconsin Collegiate Nepal भन्नेको कन्ट्री डाइरेक्टर थिइन्। उनको त्यो संस्था चाहिँ कस्तो भने विदेशमा अमेरिकाबाट स्टुडेन्टहरूलाई नेपाल ल्याएर रिसर्च गराउने, स्पेसली कल्चरहरू होइन। अनि मैले चाहिँ उनले मलाई त्यहीँ काम दिइन् क्या, मैले यता रेस्टुरेन्टमा काम छोडेँ अनि त्यसपछि उनले मलाई काम दिइन्, राम्रो इन्कम थियो। अनि म चाहिँ एकचोटि, हाम्रो चाहिँ काम सधैँ फिल्डमा पर्थ्यो, अनि एकचोटि इलामको प्रोग्राम सकाएर इलामको चियाबारीमा थियौँ हामी। त्यतिखेर चाहिँ एकजना स्टुडेन्टले, पहिला म त्यो स्टुडेन्टलाई एकदम मन नपर्ने, अनि उहाँ नै मेरो साथी हुनुभयो, उहाँको नाम चाहिँ याकब क्यासेल। उहाँले भन्नुभयो, विष्णु, मैले त्यति कुरा गर्दाखेरि मैले नेपालमा महिलाहरूसँग काम गर्न सुरु गरिसकेको थिएँ क्या, आफ्नै अर्गनाइजेसन दर्ता त भएको थिएन, ग्रुप गठन गरेर कुरा के अरे कामहरू सुरु भइसकेको थिएँ। अनि उहाँलाई मैले सेयर गरेको थिएँ। त्यसपछि याकबले भन्यो, Vishnu, I think my mom likes you भन्यो। अनि त्यसपछि उसको आमा आउँदै हुनुहुन्थ्यो, आमा बुवा। त्यतिखेर मेरो बुवा चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो। उनीहरू चाहिँ मलाई हस्पिटलमै भेट्न आए के। याकबले मेरो बारेमा धेरै कुरा भनेछ। अनि भोलिपल्ट चाहिँ बाबालाई अलि सन्चो भयो, हामी भक्तपुर घुम्न गयौँ। अनि उहाँले चाहिँ मलाई त्यही कुरा सोध्नुभयो, त अमेरिका पढ्न चाहन्छस् भने। अनि मैले हुन्छ, मैले अपर्च्युनिटी पाएँ भने जान्छु भने। अनि त्यसपछि उहाँले मलाई, उहाँ अमेरिका फर्किनु भयो, उहाँले मलाई पेपरहरू पठाइदिनु भयो। अनि म भिसा लिन गएँ। मलाई त केही पनि सोधेन क्या, किनभने म त त्यो प्यामको अफिसमा काम गर्थेँ नि त यता। अनि त्यसपछि भिसा लिएर अब काम यहाँ राम्रै थियो, जाउँ कि नजाउँ भए, अनि दिदीले जाऊ जाऊ भने। त्यही भएर म पढ्नै गएको अमेरिकामा पनि, स्टुडेन्ट भिसामै गएको थिएँ।
अमेरिका गएपछि सबैभन्दा पहिले विष्णुमायाको काम अङ्ग्रेजी सिक्ने भयो। त्यसका लागि यिनी नर्थ इस्टर्न युनिभर्सिटीमा भर्ना भइन्। त्यसपछि यिनले पद्मकन्या क्याम्पसमा पुरा गर्न नपाएको ब्याचलर्स पुरा गरिन्।
म सुरुमा चाहिँ यो नर्थ इस्टर्न युनिभर्सिटीमा मैले इङ्ग्लिस मात्रै सिकेँ एउटा सेमेस्टर मेरो, किनभने पिकेको क्या इङ्ग्लिसले त अमेरिकामा पेपर मैले त्यतिखेर पर्थेन, त्यतिखेर त अप्सन थियो, त्यहाँ गएर त इङ्ग्लिस लिन पनि पाइन्थ्यो।
त्यतिखेर टोफेल आइएल्ट्स गराउनु
अनि त्यहीँ गएर टोफल लिन पर्थ्यो, लिने हुन्थ्यो। मैले चाहिँ लेखेँ कि क्या हो। एक सेमेस्टर त्यहाँ पढेपछि मैले चाहिँ मुवाले कलेजहरू हेर्न थाल्नुभयो मेरो लागि। अनि एउटा कलेज थियो पाइन म्यानर कलेज हेरेको, आफूलाई चाहिँ एकदम महिलाहरूसँग काम गर्न मन लाग्ने, त्यो चाहिँ वुमेन्स कलेज रहेछ, one of the best college नै हो, अहिले पनि टप 10मा आएको छ। त्यहाँ चाहिँ मलाई सुरुमा मलाई त्यहाँ मेरो त अब प्रोफाइल राम्रो भइसकेको थियो, यहाँ काम गरेको सबै, अनि त्यहाँ मलाई एक्सेप्ट भयो, तर फुल स्कलर थिएन सुरुमा। अनि त्यसपछि त मलाई त एक सेमेस्टर पछि नै मैले त यति राम्रो गरेँ कि त्यहाँको त्यो दुनियाँ अवार्डहरू पनि पाएँ। पाएपछि त मलाई त त्यहाँ त हायर पनि गरेँ स्टुडेन्टसँग काम गर्ने, अनि यता फुल स्कलरसिप पनि दियो। भनेपछि मैले त कलेजमै बसेर फ्री पढ्न पाएँ, खानाको पैसा सबै त्यो। अनि त्यसरी चाहिँ म त्यही पाइन म्यानर कलेजबाट चाहिँ मैले 4 वर्षपछि ब्याचलर्स डिग्री गरेँ, एकदम राम्रो नम्बर ल्याएर। एक्सलेन्ट इन पोलिटिकल साइन्स भन्नेमा पनि मैले अवार्ड पाएँ त्यहाँ। अनि त्यसपछि कलेजले दिने सबभन्दा ठुलो अवार्ड प्रेसिडेन्ट कप अवार्ड, त्यो पनि मैले त्यहीचोटि नै पाएँ। त्यसपछि म फेरि त्यहाँ एक वर्ष काम गर्न पाइन्छ तपाईँको ब्याचलर्स गरेपछि लिगल्ली, त्यसलाई ओपिटी भन्छ, त्योमा काम गरेँ मैले। अनि त्यसपछि एक वर्ष काम गरेपछि म फेरि मास्टर्स गर्न गएँ।
अमेरिका जानु अघि विष्णुमायाले काठमाडौँमै नेपाल दलित महिला उत्थान सङ्घ नामक संस्था खोलिसकेकी थिइन्। समाजसेवामा लाग्नुपर्छ भन्ने कुराको ज्ञान यिनमा सानैदेखि थियो।
म त के अरे सुरुदेखि नै म चाहिँ सोसल वर्कर, म चाहिँ अब केही गर्नुपर्छ भन्ने मेरो बाबाले भन्नुहुन्थ्यो नि त, तिमी केही गर्न चाहन्छौ भने पहिला तिमी आफू पढ्नुपर्छ, त्यसपछि मात्रै गर्न सक्छौ भन्ने। त्यही भएर म चाहिँ कुनै डक्टर इन्जिनियर बन्छु भन्ने मलाई कहिले पनि फिल भएन। म चाहिँ त्यही हो, अब टिचर चाहिँ बन्नेला जस्तो लाग्थ्यो, तर सोसल वर्कर नै त्यो हुन्छु जस्तो लाग्थ्यो।
अर्काको सहयोग गर्न सके मात्रै जीवन सफल भएको ठान्ने स्वभावसँगै अरूको सेवामा आफूलाई समर्पित गर्ने विष्णुमाया अमेरिका पुगेपछि त्यसको निरन्तरता हुनु अस्वाभाविक थिएन।
म पाइन म्यानरमै हुँदा नै मेरो बारेमा त्यहाँ धेरै कुरा थाहा भयो क्या। अब यस्तो प्रेजेन्टेसन गर्दा के के गर्दा, अनि कलेजले पनि मेरो बारेमा लेख्ने अन्य गर्ने गरेपछि हामीले संस्था चाहिँ कसरी खोल्यौँ भने, एउटा एक दिन मदर्स डे थियो, अमेरिकन मदर्स डेमा मैले नेपालमा बनेको एउटा राम्रो सल चाहिँ मेरो त्यो मुवालाई दिएको थिएँ क्या, इभा क्यासेललाई। उहाँले चाहिँ विष्णु यो सल बेचेर तिम्रो काम कन्टिन्युज गरौँ न नेपालमा भन्नुभयो। उहाँलाई एकदम मन पर्यो। अनि हामीले चाहिँ सुरुको वर्षहरूमा चाहिँ यहाँबाट सामान लगेर बेचेर धेरै त कमाएनौँ। त्यही पहिलो वर्ष त हामीले $1,600, अनि त्यसपछि त बढ्दै गएर त धेरै भइहाल्यो नि। त्यसरी नै म कलेजमा पढ्दै आफ्नो काम पनि गर्दै विभिन्न ठाउँमा प्रेजेन्टेसन दिने, युनिभर्सिटीहरू जस्तै हार्वर्ड युनिभर्सिटीहरू, एमआइटीहरू, यस्तो यस्तो युनिभर्सिटीहरूले मलाई गेस्ट लेक्चरको रूपमा बोलाउँथे, त्यहाँ जाने, प्रेजेन्टेसन दिने। अनि त्यसो गरेपछि हाम्रो त्यो डोनरहरू चाहिँ त्यसरी चिने हो हामीले।
त्यसो त विष्णुमायाले काठमाडौँमै रहँदा पनि महिला समूहहरूलाई सङ्गठित गरेर आत्मनिर्भर बनाउने पहल सुरु गरिसकेकी थिइन्। उनको अमेरिका बसाइले काठमाडौँको कामलाई मलजल गर्ने काम पनि हुन गयो।
जम्मा 10,000 रुपियाँ मलाई चाहिँ एकजना अमेरिकन साथीले दिनुभएको थियो। त्यही पैसाले चाहिँ मैले 5वटा वुमेन्स ग्रुप दर्ता सर्ता केही नगरिकन 5वटा वुमेन्स ग्रुप चाहिँ मैले सुरु गरेको थिएँ। पछि हामीले फेरि संस्था अब दर्ता गर्न पर्यो भनेपछि पछि मैले दुई तिनजना साथी पाएर संस्था त यहीँ सुरु गरेर गएको थियौँ नि। काम त मेरो त यहीँ नै सुरु भएको थियो। यो एडवान भन्ने दलित महिला उत्थान सङ्घ भन्ने संस्था हामीले खोलेको थियौँ। अनि काम चाहिँ त्यति धेरै भएको थिएन, तर काम चाहिँ भइरहेको थियो, किनभने फन्डिङ थिएन हामीसँग। त्यही भएर मलाई कति सजिलो भयो क्या त्यहाँ गएर हामीले यस्तो यस्तो काम गरिरहेछौँ तर हाम्रो फन्डिङ छैन, अनि त्यही भएर हामी कन्टिन्युज गर्न चाहन्छौँ भनेपछि सुरुमा चाहिँ हाम्रो सेभिङ क्रेडिट ग्रुप भन्ने हामीले गठन गर्छौँ। त्यहाँ चाहिँ हामीले सकेसम्म मिक्स कास्ट क्या, जस्तै मेरो कार्यक्रमको युनिक पार्ट चाहिँ यही हो, दलितको भनेर दलितलाई मात्रै गर्ने होइन हामीले। मेरो फिलोसफी चाहिँ हामी सँगै काम गर्यौँ भने मात्रै त्यो कास्ट सिस्टम चाहिँ कम हुन्छ क्या। अनि त्यहाँ चाहिँ पहिला त्यो महिलाहरू चाहिँ छुँदा पनि छिटो हाल्थे क्या। महिला पनि कस्तो स्ट्रगल गरेर पढायो भने त मलाई स्कुलमा कस्तो हेपिन्थ्यो त्यो बेलाको चलनमा। अनि त्यस्तो चलन थियो। हामीले पनि मैले डेरा लिएर बस्दाखेरि मैले खाना खाएर आफूले भुइँ पनि लिप्नु पर्थ्यो क्या चोख्याउनलाई। भाँडा सुकाइन्थ्यो अथवा भाँडामा चाहिँ पानी र आगो हालेर त्यसलाई चोख्याइन्थ्यो क्या। त्यो अवस्थाको हामी थियौँ क्या। अनि महिलाहरू झन् कस्तो होला त, म त स्टुडेन्ट थिएँ होइन, महिलाहरूलाई झन् कस्तो थियो होला त। अनि मेरो आइडिया चाहिँ सबै कास्टको महिलाहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर काम गराउन पाएँ भने त यिनीहरूमा त समानता हुन्छ। यिनीहरूमा समानता हुनुभयो भनेको फ्यामिलीमा पनि हो, कम्युनिटीमा नि हुन्छ। त्यो मेरो आफ्नो फिलोसफी हो क्या, नभन्दै त्यही भयो।
कुनै समय उच्च शिक्षा हासिल गर्न अर्काको सहयोग कुर्नुपर्ने अवस्थाबाट लामै छलाङ मारिसकेकी छन् विष्णुमायाले। अहिले अर्थ अभावमा पढाइ बीचमै छाड्नुपर्ने पो हो कि भन्ने संशयबाट निकै माथि उठेकी यिनलाई पाइन म्यानर कलेजले बियोन्ड PhD को उपाधि दिइसकेको छ।
त्यो फेरि पाइन म्यानर कलेजले दियो, किनभने अमेरिकामा जुन आफ्नो विद्यार्थीहरूले अथवा जो कोहीले पनि सोसल वर्क फिल्डमा राम्रो एक्स्ट्रा अर्डिनरी काम गरेको छ भने त्यो कमैले मात्रै पाउँछन्, हजुरलाई पनि थाहा छ होला। अनि यो चाहिँ बियोन्ड the PhD नै भन्दो रहेछ। यो चाहिँ मलाई पाइन म्यानरले दिएको।
गैर आवासीय नेपाली संघको वुमन इम्पावरमेन्ट कमिटीको अध्यक्ष समेत रहिसकेकी यिनले अमेरिकामै वुमन फर कज नामक संस्था चलाइरहेकी छन्, जसबाट नेपालको 13 भन्दा बढी जिल्लाका बालबालिका र महिलाहरूले लाभ लिइरहेका छन्। समाजसेवामा यति धेरै तल्लीन भएकाले होला यिनले भर्खरै मात्र बिहे गरिन्, त्यो पनि बडो गजब तरिकाले।
म चाहिँ भर्खर बिहा गरेँ। उहाँ पनि एउटा पत्रकार नै हुनुहुन्थ्यो। उहाँ चाहिँ पहिला जनआस्थाको पत्रकार हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ अमेरिकामै हुनुहुन्छ। उहाँको नाम प्रदीप थापा मगर हो, तर उहाँले पहिलोचोटि, उहाँले चाहिँ सायद पहिलो पुरुष होला। वाइफ पनि म त एउटा दलित परिवार हो, तर उहाँले चाहिँ उहाँको लास्ट नेम नै चेन्ज गर्नुभएको छ परियार भनेर। हाम्रो म्यारिज सर्टिफिकेटमै प्रदीप थापा परियार भन्नुभएको छ। किनभने अमेरिकाको कानुनमा तपाईँ कोर्टमा गएर म्यारिज गर्नुभयो भने तपाईँले नाम चेन्ज गर्नु, लास्ट नेम चेन्ज गर्न सक्नुहुन्छ। उहाँले त्यो गर्नुभयो। मैले पनि गरेँ, तर मैले चाहिँ फेसबुकमा चाहिँ लेखेको छैन, उहाँले चाहिँ फेसबुकमै लेख्नु भएको छ।
जीवनमा अभाव र सङ्घर्ष मात्र होइन, चर्चा र सफलतालाई पनि नजिकबाट आत्मसात गरेकी विष्णुमाया सङ्घर्षलाई आफ्नो लक्ष्य प्राप्तिको मार्ग मान्छिन्। सङ्घर्षकै कारण सबै सफलताहरू हात लाग्ने यिनको बुझाइ हो।
सङ्घर्ष भनेको चाहिँ मेरो विचारमा चाहिँ त्यो आफ्नो आकाङ्क्षा पनि हो। कसैले त अब सङ्घर्ष त्यो तपाईँको भरमा आफ्नो उमा भर पर्छ नि, आफ्नो के गर्ने भन्ने कुरा चाहिँ मेरो लाइफमा चाहिँ मलाई थाहा थियो मैले सङ्घर्ष गर्नुपर्छ भन्ने, त्यो मेरो चाहना थियो नि त। किनभने सङ्घर्ष नगरी त तपाईँ कुनै ठाउँमा पनि पुग्न सक्नुहुन्न। जस्तै मैले सङ्घर्ष नगरे बाबा म जुन जस्तै जे भए पनि सानै मान्छे जे भए पनि आज जे छु मेरो सङ्घर्षको कारणले हो। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल भन्छु। स्कुल पढ्दाखेरि मलाई यस्तो दुःख हुन्थ्यो कि डेरा पाइन्थेन। मलाई यो याद छ, एकचोटि म दिदीको घरबाट हिँड्न एकदम टाढा भयो। घरबाट हिँड्दाखेरि 4 घन्टा दिनको कसरी पढ्ने, इक्जाम दिन गाह्रो हुन्थ्यो। इक्जामको समयमा त्यहीँ बस्छु भन्दाखेरि कोठा नपाएर बल्ल बल्ल एउटा नेवारको घरमा सुत्न चाहिँ दिएँ। मैले 7 दिन पनि खाना खाएको छैन, मैले चिउराको भरमा बाँचेको छु। त्यसरी मैले त्यो सङ्घर्ष गरेँ। स्कुलमा आएर पनि मलाई त्यही किसिमको ट्रिट हुन्थेन अरूलाई जस्तो, तर मैले त्यहाँ पनि मैले सङ्घर्ष कसरी गरेँ भने यिनीहरूले जे भने पनि म को हो भन्ने कुरा मलाई थाहा छ नि त, म किन सुन्ने होइन। त्यो पनि मेरो स्ट्रगल थियो। मैले धेरै दुःख गरेँ मेरो लाइफमा, पढ्नमा पनि धेरै मेहनत गरेँ मैले। मसँगै पढ्ने साथीहरू कति ड्रप आउट गर्नुभयो, मैले गरिनँ। त्यो पनि मेरो लागि सङ्घर्ष थियो। मेरो चाहना नै, किनभने म जे बन्दैछु नि आज, त्यो मेरो सङ्घर्षको कारणले हो।
सकारात्मक सोच पाल्ने यिनी कर्मको बलमा मात्रै कोही पनि समाजमा स्थापित वा विस्थापित हुने तर्क गर्छिन्, तर भाग्यलाई कम आँक्ने काम पनि गर्न नहुने यिनको अनुभव हो। त्यसो त सङ्घर्ष गर्दा ताका यिनलाई धेरै पटक भाग्यले पनि साथ दिएको छ।
भाग्यमा र कर्ममा अलिअलि चाहिँ विश्वास गर्छु, तर त्यो भाग्य र कर्म छ भन्दैमा त्यो केही नि चुप लागेर बस्यो भने चाहिँ केही पनि हुँदैन। म चाहिँ भाग्यमानी हो है, किन भन्नु न जोन ब्रुकमानलाई भेट्नु स्कुलमा त्यो पनि भाग्यले नै हो। त्यो त मैले स्ट्रगल पनि हो, किनभने म त्यहाँसम्म पढ्न नआए मैले उहाँलाई भेट्थिनँ। त्यसपछि प्याम रसलाई, इभा क्यासेललाई, यो सबैलाई भेट्नु मेरो आफ्नो स्ट्रगल, मैले मेरो आफ्नो दुःख गरेर पनि हो, स्ट्रगल गरेर पनि हो, मेरो भाग्यले पनि साथ दियो। हुन त धेरै दलितहरूले पनि मैले जस्तो दुःख गरिरहेछन् नि होइन, त्यसमा खै भाग्य नभएको कि होइन। म चाहिँ आफूलाई भाग्यमानी पनि ठान्छु।
सफलताको आशा र निराशाको भयले मानिसलाई दुखी तुल्याउने भएकाले कर्मलाई सफलता वा असफलताको कसीमा उतार्न नहुने विष्णुमाया बताउँछिन्। त्यसैले कर्म गर्नु मात्रै आफ्नो दायित्वभित्र पर्ने भएकाले आफू सफल भइ नसकेको यिनको बुझाइ छ।
म त अनेस्टली भन्ने हो भने म त लाइफ नै अर्कै जस्तो लाग्छ, किनभने त्यो बेलाको जुन पीडा थियो नि, म हुर्किँदाको पीडा, म पानी पनि खान्थिनँ बाटोमा, किनभने बाटोमा एउटा हाई कास्टको घर थियो, त्यहाँ चाहिँ मैले हात थापेर खानु पर्थ्यो कि म किन हात थापेर खाने, त्योभन्दा त म तिर्खा लागेरै हिँड्छु भनेर त्यस्तो गर्थेँ होइन। त्यो अवस्थाबाट अहिले त मलाई डाक्टर विष्णुमाया परियार भनेर सबैले सम्मान र सम्मान गर्नुहुन्छ नि। भन्नुहोस् त त्यो बेलाको कन्डिसन र अहिलेको कन्डिसनमा मैले चाहिँ धेरै आफूलाई धेरै अचिभमेन्ट आफूले पाएको जस्तो लाग्छ। तर पनि यो चाहिँ मेरो पुरा होइन है, यो चाहिँ स्टार्टिङ सफलता नै भए पनि तर मेरो यहाँ नै चाहिँ टुङ्गिने होइन, मैले यहाँभन्दा धेरै अझै गर्नै पर्ने बाँकी छ।
भने अझ हजारौँ विष्णुमायाहरू जन्माउनु बाँकी छन्।
हो, त्यो चाहिँ मेरो, किनभने म आफ्नो लागि मात्रै हो भने त म अमेरिकामा छु, मेरो डाक्टर विष्णुमाया परियार भनेपछि सबैले चिन्नुहुन्छ, काम पनि म राम्रै गर्छु, ठिकै छ नि होइन। तर म किन अहिले यहाँ आइरहेको छु त भन्दा म बाबाको 45 दिनको लागि मात्रै म आएको होइन, किनभने एडवानको पनि धेरै कार्यक्रमहरू थियो, धेरै अफिसमा पनि धेरै मिलाउनु थियो, त्यही भएर त म आयो नि।
आफू मन, वचन र कर्मले समाजसेवामा लागेकाले होला विष्णुमायालाई लाग्न थालेको छ समाजसेवा गर्न स्फटिक जस्तो बेदाग मन र गंगाजल जत्तिकै कञ्चन हृदय चाहिन्छ भन्ने। विष्णुमाया अरूलाई पनि धनभन्दा पहिले सफा मन लिएर समाजसेवामा समर्पित हुन आग्रह गर्छिन्।
मन, किनभने हामीले 10,000ले मात्रै सुरु गरे हो नि त पहिला मैले अर्गनाइजेसन होइन, पहिला मन हुनुपर्छ, त्यो धन चाहिँ त्यसपछि आउँदो रहेछ क्या। तपाईँले राम्रो गरेपछि सबैले देख्नु हुँदो रहेछ, विश्वास गरेपछि तपाईँले धन पनि पाउनुहुन्छ। जस्तै मैले यहाँबाट त्यो 10,000ले सुरु गरेको कार्यक्रममा अमेरिकनहरूले विश्वास गर्नुभयो, हामीले त्यहाँ गएर ल हामीले यस्तो यस्तो कार्यक्रम गरेका छौँ है भन्यौँ, उहाँहरू यहाँ आएर पनि हेर्नुभयो, देख्नुभयो रियल होइन, रियालिटी देखेपछि त उहाँहरूले ल हामी यति फन्ड दिन्छौँ भन्नुभयो। अहिलेसम्म हामीले 2003बाट सुरु गरेको अमेरिकाबाट प्रोग्राम हामीले 7 करोड भन्दा बढी फन्ड रेज गरेर यहाँ ल्याइसक्यौँ। त्यो के हो त भन्दा त्यो पहिला मन भएर त त्यो धन पछि आयो नि। पहिला चाहिँ मनै हुनुपर्छ अनि धनको पनि आवश्यक छ।
जिन्दगीलाई बिस्तारै चर्चा र सफलताको ट्र्याकमा ल्याउँदै गरेकी विष्णुमाया परियारको अबको सोच भनेको समाजमा विभिन्न बहाना वा कुरीतिका कारण पछि पारिएका महिलाहरूलाई आफू जस्तै सबल र सक्षम बनाउनेछ।
मेरो अबको योजना चाहिँ मैले यो धेरै समय हामीले नयाँ ग्रुप गठन गर्न पाएको थिएनौँ, किनभने यो ग्रुपले यति चेन्ज ल्याएको छ। हेर्नुहोस्, तपाईँहरूलाई लानु पर्थ्यो मैले अस्ति चितवनमा, उहाँहरू यस्तो रुँदै भन्नुभयो तपाईँले गर्दा हाम्रो आँखा खोलिदिनु भयो, हामी पहिला यस्तो केही थाहा थिएन, अहिले हामी हातमा कापी कलम लिएर हामी तालिममा जान्छौँ, अनि हामीलाई हाम्रो राइटको बारेमा थाहा थिएन, हामी त एउटा हामी दलित हो भनेर सधैँ हामी त्यसरी मुख छोपेर हिँड्थ्यौँ, अहिले त हामी त समान रहेछौँ अरूसँग भन्ने त्यस्तो त्यस्तो त्यही महिला ग्रुपले गरायो। अनि मेरो यो अबको योजना चाहिँ म जति धेरैभन्दा धेरै महिला ग्रुपहरू गठन गर्न चाहन्छु, धेरै जिल्लामा जान चाहन्छु अनि धेरै बच्चाहरूलाई पढाउन पनि चाहन्छु।
तर त्यसका लागि समाजसेवालाई फेसनका रूपमा नबुझ्न र अर्थोपार्जनको बाटो यसलाई बनाउन नहुनेमा पनि यिनी उत्तिकै सचेत छिन्। भन्छन्, अरूको देखासेखी गरेर होइन, आफ्नो अन्तर्मनले भन्यो भने मात्रै अरूको सेवामा समर्पित हुनुहोस्, तपाईँ कहिले पनि दुखी हुनु पर्दैन। हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा आजलाई यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। तबसम्मका लागि म पवनलाई बिदा दिनुहोस्। नमस्कार।